माओवादीले हामीले 17,000को बलिदानले ल्याएको भनेकै हो। अब फेरि पनि टाउको काट्ने र 17,000को बलिदान दिने यदि त्यही नै व्यवस्था ल्याउन खोजिएको हो भने त्यसका प्रति सतर्क हुने नहुने हाम्रो अघिल्तिरको चोइस, हाम्रो अघिल्तिरको छनौट आज यो हो। मैले अघि नै भने, त्यसकारण समृद्धि कसैले हाम्रो भान्सामा ल्याइदिँदैन, समृद्धि कसैले हाम्रो आँगनमा ल्याइदिँदैन, समृद्धि कसैले हाम्रो आँगनमा ल्याइदिँदैन। समृद्धिका लागि हाम्रै पौरख चाहिन्छ। हाम्रो पौरखका लागि हामी स्वतन्त्र हुनुपर्छ। हामीले भयभीत हुनुपर्ने कारण के मात्रै हो भने कतै कम्युनिस्ट शासनै आइदियो भने हाम्रो यत्रो प्रयत्न, हाम्रो त जीवन झन्डै सकियो। उत्तराधिकार यहाँ बसेको शेषनाथजी, रामकृष्णजी, जगन्नाथजी, पृथ्वीनाथ के अरे पृथ्वीमानजी, मै भन्नुहोस्, हाम्रो सङ्घर्षमै जीवन सकियो। अथवा अरू पनि कति हुनुहोला, मलाई क्षमा गर्नुहोस् मैले कसैको नाम छोडेको छु भने। कति हाम्रो त जीवन सङ्घर्षमा सकियो। यदि त्यस्तो अब झुकेर पनि त्यो अवस्था आएछ भने अर्को पुस्ताले पनि सङ्घर्ष गर्नुपर्ने हुन्छ, अर्को पुस्ताले पनि क्रान्ति गर्नुपर्ने हुन्छ, अर्को पुस्ताले पनि झ्यालकाम बस्नुपर्ने हुन्छ। एउटा कुरो चाहिँ अझै पनि नआत्तिनुहोस्, यो सास रहेसम्म लोकतन्त्रवादीहरू, प्रजातन्त्रवादीहरू युद्धबाट विमुख हुँदैनन्, भएका छैनन्। बीपी कोइराला हुनु भएन युद्धबाट विमुख, राज्यसितको लडाइँमा। युद्ध भन्नाले मैले जनयुद्ध भने होइन, मान्छे मार्ने युद्ध भने होइन, गाउँ गाउँमा लुकेर थुतेर शिक्षा पढाइरहेको थुतेर चाहिँ नि झिकेर मार्ने युद्ध भने होइन। मैले राज्यसितको युद्ध हामीले पनि गरेका 7 सालमा राज्यसितकै युद्ध हो। यो त युद्धभूमि नै हो। 18 सालमा यहाँ ठुलो युद्ध भएकै हो, क्रान्तिभूमि हो। त्यस कारणले युद्ध गर्ने भनेको राज्यसित हो। राज्यसितको युद्धका लागि अहिले माले, एमाले, क्षमा गर्नुहोस् मलाई, एमाले माओवादीहरू हामीलाई ललकार्दैछन्, आऊ हामीसित युद्ध गर भनेर। युद्ध गर्नु त हामी तयार छौँ, तर हाम्रो सन्ततिको भविष्य के हुन्छ? 10 वर्षको जनयुद्धले मुलुकको विकासलाई कति पछाडि गर्यो? 10 वर्षको जनयुद्धले हाम्रो समृद्धिलाई कति पछाडि गर्यो? हामी कति असुरक्षित र भयको वातावरणमा बस्नु पर्यो? किन ती निर्दोष मान्छेहरू बसमा चढेर हिँडेका मान्छेहरूलाई बादल मुढेमा त्यसरी मार्नु पर्यो? किन बसमा भित्रै मान्छे राखेर बस जलाउनु परेको थियो ठाउँ ठाउँमा? किन एउटा पढाइरहेको शिक्षकलाई मार्नु परेको थियो? अहिले धर्मको दुहाई दिएर हुन्छ? हिजो एउटा पूजा गर्न गएको पुरेतको सिधा समेत खोसेर पुरेतलाई लखतेर पुरेतलाई पिटेर पठाउनेहरूले आज धर्मको कुरा गर्दछ। धर्म निरपेक्षता ल्याउँ, कस्तो ठुलो कुरो ल्याउनु भयो। धार्मिक स्वतन्त्रता त नेपाली काङ्ग्रेसको झन्डाको त्यो 4 झन्डामध्ये एउटा झन्डाको एउटा तारा, 4 तारामध्ये एउटा तारा धार्मिक स्वतन्त्रता भनेकै हो हामीले। तपाईँले कुनै ठुलो उपलब्धि गर्नुभएको छैन। समावेशी लोकतन्त्र तपाईँको एजेन्डाभित्र नै पर्दैन। कुन चाहिँ नि मार्क्सवादको पुस्तकमा समावेशी लोकतन्त्रको कुरा छ? कुन चाहिँ नि लेनिनवादको पुस्तकमा, कुन चाहिँ नि माओवादको पुस्तकमा छ समावेशी लोकतन्त्र? कुन चाहिँ नि यी सबै पुस्तकहरूमा सङ्घीयताको चर्चा छ? सङ्घीयता, समावेशिता, यी सबै कुराहरू र समता र समानता, यी सबै कुराहरू प्रजातन्त्रको विकास क्रममा आउने कुराहरू हुन्। प्रजातन्त्रको विकास क्रममा मात्रै छौँ हामी, त्योभन्दा अगाडि बढेका छैनौँ, अझै पनि म भन्छु। त्यस कारणले यो विकास क्रमलाई अझ सशक्त रूपमा, अझ परिष्कृत रूपमा, अझ परिमार्जित रूपमा अगाडि बढाउनु पर्ने आजको हाम्रो आवश्यकता हो। त्यसका प्रति नै हामीले ध्यान दिनुपर्दछ। अब तपाईँहरू प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, मैले धेरै लामो भनिरहनु पर्ने कारण पनि छैन। मेरो मित्रहरू पनि आइपुग्नु भएको छ, शेषनाथजी अलिक पछि आइपुग्नुभयो, उहाँले पनि बोल्नुहोला। त्यसकारण अरू साथीहरूले भन्नुभएका कुराहरूलाई मैले दोहोऱ्याउनु परेन। हामी समृद्धि चाहन्छौँ, शान्ति चाहन्छौँ, स्थिरता चाहन्छौँ। मैले फेरि दोहोऱ्याएर भन्छु, हामीलाई चाहिएको राज्यको स्थिरता हो, हामीलाई चाहिएको शासन व्यवस्थाको स्थिरता हो, हामीलाई चाहिएको राज्य व्यवस्थाको स्थिरता हो। हामीलाई नमरुन्जेलसम्म शासन गर्ने शासक चाहिएको होइन। त्यसकारण स्थिर व्यवस्था त्यही मात्रै हुन सक्दछ।